ल है साथीहरू, आज चाहिँ फुर्सदको समय निकालेर हाम्रो साथी गोविन्द ओलीको तरकारी खेती फार्ममा चाहिँ भिजिट गर्न पुगिसकेका छौँ हामी चाहिँ। हामीहरू भन्नाले को को बुझिन्छ यहाँ देख्न सक्नुहुन्छ भिडियोमा हाम्रो गीता आन्टी, फुपू र मेरो जेठान दिदी। अनि चाहिँ हामी जब गोविन्द साथीको घरमा पुग्यौँ त्यहाँनिर हाम्रो गोमाया साथी पनि त्यही हुनुहुन्थ्यो। अनि हाम्रो गोविन्द साथीले चाहिँ सामानहरू डेलिभर गर्न जान लगाइरहेको थियो। अनि हामी तरकारी फार्म पनि चाहिँ भिजिट गर्दै मिठा मिठा फलहरू, फलेका फलहरू टिप्दै खाँदै इन्जोय गर्दै के अरे तरकारीहरू कलेक्ट गऱ्यौँ।
गुलियो हुन्छ क्या, अर्कै गुलियो हुन्छ र।
अनि यहाँनिर देख्न सक्नुहुन्छ एकछिन शीतलमा बसेर मजाले बुट्टाबाट काँक्रा टिप्दै कोर्याम कोर्याम पार्दै र प्लस फेरि घरमा आइसकेपछि पनि नुन खुर्सानी र ताजा काँक्राबाट स्वागत भयो हामीलाई। प्लस फेरि आफ्नै घरको भैँसीबाट दुहेको दुधबाट बनेको चायले पनि स्वागत गरियो। अनि यसै गरी हामीले चाहिँ तरकारीहरू टन्न कुम्लो पारी बोकी फर्कन्छौँ साथीहरू। हाम्रो गोविन्द साथीको घरबाट आधा तरकारी किनेको र आधा बोनसमा पाएको सबै झलकहरू हेर्नुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
नचट्ने अब
पुरै भिडियो हेरेर साथ दिनुहोस् है त।
हेलो हेलो गाइस, नमस्ते। नितु गलगी युट्युब च्यानलमा फेरि पनि यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। साथीहरू, हजुरहरूलाई के कस्तो छ? हामीहरू चाहिँ एकदम आराम छौँ। आराम भएकै कारणले गर्दा हामी चाहिँ आज यति लामो बाटो भएर अनि हाम्रो साथीको करेसा बारीमा तरकारी खेती बारीमा चाहिँ तरकारी किनमेल गर्नको लागि जाँदैछौँ हाम्रो साथीको फार्म भिजिट गर्न। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यहाँनिर हुनुहुन्छ मेरो साथमा हाम्रो प्यारी आन्टी गीता कुमारी रेग्मी गुरुङ आन्टी। अनि उतापट्टि छाता समात्ने मान्छे हुनुहुन्छ हाम्रो सासुआमा, मेरो बड्डाको मम्मी। यता हेर्नुहोस्, हेलो गाइज भन्नुहोस्, अस्ति न अस्तो हजुर। अनि यहाँनिर हुनुहुन्छ हाम्रो ब्युटिफुल प्यारी जेठान दिदी दिलमाया रेग्मी शिरीषज्यू। ल साथीहरू, हाम्रो चाहिँ आधा गन्तव्य भन्दा पनि धेरै पार गरिसकेका छौँ। अब हामी पुग्दैछौँ यो दाजुभाई कृषि फार्ममा। दाजुभाई अब पुग्नै लाग्यौँ हामी चाहिँ। यहाँ त बल खेल्ने कार्यक्रम भइरहेको छ पुरा। गोविन्दको भान्जा भान्जी छोरा छोरीहरू एउटा फुटबल र भलिबल टिमै छ र खेलिरहेछ। ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा सानोतिनो भलिबल प्लेयर, भलिबल टिमहरू, ओलीको ग्याङहरू। हेर्छु यो ग्याङ के छ। हेलो गाइज, नमस्ते नमस्ते। अब हामीले चाहिँ तपाईँहरूलाई हाम्रो दाजुभाई कृषि फार्मको भिजिट गराउँदैछौँ। साथसाथमा हामी आफ्नो तरकारीहरू सपिङ गरेर लान्छौँ यहाँबाट। सुरुमै हाम्रो गोविन्द साथीको घर एन्ट्रान्स गर्ने बित्तिकै चाहिँ यहाँनिर बायाँ साइडमा चाहिँ भाटा खेती अनि यहाँनिर बन्दाको खेती रहेछ। टर्की देख्न सक्नुहुन्छ यहाँ, टर्की। डर लाग्दो गरेर भुक्छ क्या। पशु फार्म, गाई फार्म, भैँसी फार्म, के गरे माछा पनि पाल्छ क्या नि। हरियो तरकारी सागसब्जीदेखि लगाएर टर्की कुखुरादेखि लगाएर सबै। साथी मिस्टर गोविन्द ओली, यहाँ हामी आउँदैछौँ प्याक गरेर कता लग्न लाग्यो काँक्रा। नमस्कार आन्टी, आइयो बल्ल आज साइज जुर्यो, दुईटा बाहुनलाई हात हेराएर दिन हेराएर आएको। आइयो आइयो।
के छ हालखबर? हाम्रो गोविन्द ओली दाजुभाई कृषि फार्मको बहिनी उहाँ चाहिँ गौमाया ओली। ए अहिले के अरे ओली खत्री, पहिला माइत ओली। अब एकछिन पानी खाम तर जाम करेसा बारीतिर डुल्न। करेसा बारी भन्दैनन् नि, एउटा खेती नै भन्छन् नि। ल साथीहरू, अब केही समयको बसाइपछि चिसो पानी खाइसकेपछि अब हामी चाहिँ फेरि बाल्टी लगेर फार्म भिजिट गर्दैछौँ।
टिमुरको बुढा
फर्स्टनेर यहाँ देख्न सक्नुहुन्छ टिम्मरको बुट्टा, दमारमा पनि लेखमा फल्ने टिम्मरको बुट्टा। के दिदी? लिची, लौका। ओ my God, लौका खेती। आन्टी मैले त तपाईँले पकाएको लौका कहिले बिर्सिन्न के, लौका र चना के आन्टी?
बुहारी खतरा भइसकेछ बसी बसी बसी।
कति राम्रो हेर्न टर्लाङ टर्लुङ।
निसाले के भन्थ्यो, आन्टी मैले त एउटा मासु तपाईँले पकाएर मिठो मान्छु भन्दा हजुर।
के हो के डिजाइनले पकायो नि कस्तो मिठो हुने के। अनि त्यसो पकाए पनि जहिले पनि दिन त्यो आमा र उहाँ अगाडि के निर्देशक बनेर जानुभएको सबै ठाउँ देखाउन लागि, तर उहाँलाई केही थाहा छैन फेरि कता के छ भनेर। ए खोलेसाको कुरै गर्नु त साथी हो, अहिले आँसी ल्याइन लख्ने हो खोल्सा त दुई बारी त्यो मिठो लाग्छ सागै भेटिन्न कतै।
बाबु
यहाँनिर देख्न सक्नुहुन्छ फर्सीको खेती, फर्सी निक्लिन लागिसक्यो हाम्रो गोमाएको अनुसार। ल ठुलो ठुलो एरियामा तरकारी खेती देख्न सक्नुहुन्छ। हाम्रो साथीको वैदेशिक रोजगारलाई त्यागेर आफ्नै स्वदेशी र आफ्नै घरबेसी रोजगारमा रमाउँदै हुनुहुन्छ हाम्रो गोविन्द साथी। एकदमै इन्कमको स्रोत पनि एकदमै बेस्ट भइरहेको छ। शीतलमा होला क्या झन् यता आन्टी यो खेती गर्नु कति वर्ष भयो अरे? मस्तै भयो। कति वर्ष भयो होला गोमाया अटकलमा? 8-10 वर्ष नि। तर फेरि केही लगाएको छु नि यहाँ। त्यही त। आहा यो टिप आहा नि लौका। अनि यहाँ तरकारी खेतीमा सहयोग गर्ने मुख्य पानीको स्रोत भनेको चाहिँ यहाँनिर घरको आडैमा मूल रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ मटर जडान गरिएको छ। ओहो हो, अनि कागती पनि लतरम्मै फलेको रहेछ कागती। मुख्य स्रोत मूलको त यहाँ रहेछ। वाउ, ती सफा काम भयो। शीतल खोजेर बसेँ यहाँ। लामा फर्सिने रहेछ नि। ए औँला निक्लिया निक्लिया कति धेरै। खै ड्रागन फ्रुट। केराघारी फलफुल खेतीदेखि लिएर सबैले औसम औसम। यो त हामीले आफै टिपेको है, आफै भेटाएको भन्ने। यहाँ देख्न सक्नुहुन्छ काँक्रा खेती। औषधि हालेको पखाल्टी छ होला हुन्छ नि अलिअलि त। ए औषधि हाल्छैन हो र उसार काम भयो। शीतल खोजेर बसेँ।
यहाँ लामा फर्सिँदैछ नि। ए औँला निक्लिएर निक्लिएको धेरै। खै ड्रागन फ्रुट। ए केरा गाडी फलफुल खेतीदेखि लिएर सबै के असम असम। यो त हामीले आफै टिपेको है, आफै भेटाएको भन्ने।
बाहिर खोजेको।
यहाँ देख्न सक्नुहुन्छ काँक्रा खेती। औषधि हालेको पखाल दिछ होला हुन्छ नि अलिअलि त।
नै औषधि हालेको नि कति छैन, कति 1% पनि छैन।
ए औषधि हाल्छेन हो र? उसारो उद्घाटन गरिहाल्नु पर्यो यार।
नै गरेको छैन, ढाँटेको होइन।
किन ढाँट डौरो गाँठे तिमीले?
नै 1% पनि औषधि हुन्न कि आलुको तरकारीमा
ल गोविन्द साथीको करेसा बारीको
के हाल्छ भने किरा मात्रै मर्ने।
काँक्रा यसो टिप्यो होइन साथी, अनि पोस्स पास्स पार्यो यसरी। यता पोस्स पास्स पार्यो अनि यसरी जुसी। एउटा काँक्रा सक्दासम्म चाहिँ रेस्ट गर्नु पर्छ साथी हो।
यहाँनिर चाहिँ हाम्रो साथी गोविन्दको मम्मी र बहिनीले चाहिँ तरकारीहरू टिपिराख्नु भएको छ हाम्रो लागि।
अलिअलि लग्यो आयो नि
अँ त नि साथी नभएर हो क्या हामीलाई त उही बगाल चाहिन्छ र फेरि।
के
मैले अनमलाई जाम भन्छु, अनम फेरि हुन्डे के पसल हेर्नु पर्यो भन्दै बस्दै
सबै आनी भने सुन्नु आनी भने नलगेछ फेरि हुन्न। अनि त्यो आनी भने त्यहाँ तरकारी नगराउँछ।
पनि सहयोग गरिदिन्छु अब टिपेर।
काँक्रा चाहिँ यति भन्नु मम्मी लानु।
हरियो भन्दा पनि तिनीहरूले हरियो भन्दा नि यो हुन्छ कमाइ हुन्छ नि, त्यो कमाइ झन् देख्नै हुँदैन। कालो कालो कमाइ हुन्छ नि, त्यो झन् त्यो मात्रै त्यो औषधि हुन्छ कि निद्रा लाग्ने अनि यस्तो उ पनि हुन्छ त्यसले, त्यसको औषधि हुन्छ त्यो।
यो चाहिँ करेला नभएको रहेछ क्या नि, करेला लग्ने न फुपू? ए हो,
त्यो जति त्यो उति पोलान्छ नि।
लग्नुहोस्, इन्जोय गर्नुहोस्, दिनुहोस् दिदीलाई नि एउटा पोस्ट पास पारेर खानुहोस्।
टिपेको नाति टिपेको हुन्छ कि एउटै कलरको। यता नै सेम के।
रोजाइ त फेरि डेन्जर छ रहेछ नि। ल ल पोसपास पार्ने खाने
यस्तो हात छ त।
हात
माटो।
ल सबको कराङ कुरुङ सुनाइन्छ। साग पनि लग्ने हो मस्तै,
केजी बाटो हुन्छ कि
आधा केजी गरिदिने।
त्यो नानीलाई लगिदिनु होला।
यो मन्दिर हो कि के हो?
यो यहाँ गर्ने बेला के यो तल खन्ने बेला त्यो मूर्ति जस्तो कस्तो निस्किएको थियो कि त्यो ढुङ्गाको,
ए केही राखेको?
त्यसलाई राखेको जस्तो कस्तो यहाँ जाने महिना भए मान्छे नजाने हेऱ्यो हुन्छ।
के गर्ने बेला? खन्ने बेला?
खन्ने बेला यस्तो रातो रातो कस्तो के रगत जस्तो के देखाएको थियो कि त्यो
ए
लोके खेत बैठो किन तिम्रो यहाँ?
कहाँदेखि टल्थ्यो त? कहाँबाट थियो टल्थ्यो तिनीहरूको? तिनीहरूको ऊ त्यो घर पछाडि छ नि, घर पछाडि टिन्टा गराएको थियो, त्यहाँबाट उयो लगा लगाएर दियो। शीतलमा राख्नु न, घाम भयो के।
औषधि बनाइहाल्नु नि
यही लगा लगाएर बारी उनको टिन्टा गराएको थियो कि त्यहाँ उता। यहीँ।
जित्ने होइन गुनाम आइफोन बिहान नै रहन्छ। के गरेको आन्टी? किम्बु खाएको?
रोज त्यही भन्नु पर्ने त।
के खाएको? अरू खाएको
खै लिनु त मलाई नि।
जा मम्मी साग टिप्नु।
कोन सक्छ भने पर
कोन ठुलो छ अलि यही कि दाम पर।
पर छ ठुलो।
खोल्साको उसो भए हेर्न पाइएन नि आज।
त्यो माथिबाट ल्याएको आँप त्यत्रो हुँदा पनि नफल्ने के आँप हो हाम्रो? फुलेर एउटा पनि छैन, एउटा पनि फुलेन।
गुलियो हुन्छ क्या? अर्कै गुलियो हुन्छ यता।
के भन्दै यसलाई काँचो भन्दै आएर घाममा हिँडेको पिरिके राख्ने के बनाउँछ। साग हेर्ने हो, बढाउने हो तल तल यता गयो भने हुन्छ नि। फेरि कागज भर्खर खोला थियो झारे
अहिले तरबुजाहरू लाउनु भएको छैन?
लगायो कि नानी के भयो होला कि
फले छैन?
त्यसलाई सुचार नपुगेको खायो के भयो त नि। असिनाले पनि झटालाले पनि त्यस्तै गराइदियो। कत्रा कत्रा नानी आए बेला त सिद्धिएको थियो नि। पहिला त यत्रा यत्रा बान्को थियो कि नानी, अचम्मै थियो नि त। अहिले के भयो के भयो भएन। अझ त्यो सानो त्यो पाक्न लागेर त्यस्तै
तरबुजा त अलि यसमा भन्दा उसमा चाहिँ अलि बालुवावालामा हुन्छ अरे।
होइन। बाल्ला त यो पोहोर परार अचम्म भएको हो, वर्ष साल भएर नभएको नि त्यो अचम्म बाल्ला छ यो।
अन्त विदेशतिर हो यस्तो पनि खाने नि।
कति राम्रो फल नलाएर चाहिँ बिचरा।
फल्न लाग्छ क्या नानी, यो के भयो फल्न लागेको त्यसलाई के भयो कुन त अहिले के भएन के यो यता छ यो को साग उतर हेर्नु बाबु
खोले सागको बारी बिचरा फैलिन्थ्यो भो,
त्यो कुट्याउने यताउति नगरेर भयो क्या यस्तो।
ओके।
मल नहालेर हो।
मैले त हालेको
काँक्रा कति धेरै फलेको हो कि जता पनि। त्यहाँ हेर्न ल, यहाँ खुर्सानीको बिरुवा नि आयो। हजुर
छैन छैन
फल्न कस्तो काउचे फलेको थाहा थाप्नु त।
घर छिप्पै छिप्पै एक बजी गएर
त्यो पैसा कति ल्याइएछ के, डर लाग्छ मलाई त।
तिनीहरूका घरहरू पनि लैजान्छ।
के
क्याम्पस के
ए
सब बोलेर रहेछ त नि। म त कहाँ गएको त।
एउटा फेरि पछि एउटा काँक्रा भयो 2 किलो है, एउटा काँक्रा 2 किलो बनाऊ।
छ एउटा उहाँको
हाम्रो
2 किलो लौका, 2 किलो काँक्रा, आधा किलो फर्सी।
ए अब यो बार्ने हो कि अझ लिन जानु भनेको अघि
अब त्यो बार्दिनु साग। के
लिनु लाग्यो त्यति बेला अझै सागले आउँछ।
धेरै काम पनि छैन, त्यस्तो काम छैन हिजो आज।
हजुर खासै काम हुन्न हजुर, काम गर्ने मान्छे यहाँ यो फ्याङ्रा हान्ने बेलामा हुन्छ, फ्याङ्रा हान्ने बेला त कोही नआए कोही अरू सहयोगमा आओस् अरू नआओस् भन्ने हुन्छ त्यो बेला।
त्यही अहिले तरकारी गर्ने अलिअलि घाँस काट्ने त्यति हो, छैन धेरै।
डिस्टर्ब गर्न नि।
फेरि यस्तो त एकजना यस्तै काम गर्ने बेला मान्छे आइकन पर्न पर्छ, सब काम निक्लिहाल्छ कि।
सकान जाने हो। कोही छ त्यसमा कोही।
ल एकन भारी तरकारी रेडी भयो हाम्रो चाहिँ। एकन होइन दुधुन भारी। खै
लागेको छैन डुमा
ए
जान नि।
बरु हाम्रो आउनु लागेन नि।
अरू आएको त्यहाँ दुन पनि उजान हेर्छ खै मान्छे देखेर देखेर उजान।
के हाल्ने के मिलर पार्नलाई सबैलाई यो
राम्रो आएछ।
जङ्गल त त्यस्तै छ अझै।
अब होला।
पत्रिका हुन्छ नि हामी त्यसैमा नाम छापेर उ गरेको थियौँ कि त्यो बङ्गालीहरू पैसा खाएर भागिदिन्छ नि।
ऊ त्यहाँ गएर काम बिगार्छ। चिया टाइम।
केही पनि नदिएर त्यत्रो घर खाइसकिसक्यो।
ल खाइसकेको चिया? ए कसरी भनेर बोकेर हिँड्न लागिसकेको त, चप्पल नलाएर अझै।
यसले असमा खान्छ क्या।
सल निकालेर दिदी कुम्लो बनाएर बोक। अब कुम्लो होइन त्यो लिनु बरु म त्यसमा बोक्छु।
के को पानी चुहेको हो क्या?
मान्छेहरू ल बसौँ है, फेरि फेरि भेटौँला।
ल ल
खै आन्टी?
माथि गाई दुहुन।
ए बिचरा ल त कुम्लै बोकेर हिँड्ने यार।
ल बस है।
भिडियो बनाइदिन्छ दिदी यसरी।
पछाडि अचट्नी अब
ठिकै छ क्या, रेडी छ क्या। अरू म त्यो भनेर हालिदिनु होला।
भयो अचट्नी।
ल त आन्टी बस्नु है, धेरै धेरै धन्यवाद हजुरलाई।
खैलो लिएर आउनु त्यति होला लगेर काट्ने सुकाउने अनि है।
ल हुन्छ हुन्छ ल हुन्छ हुन्छ। के मान्यो अरे बरे। बाई बाई गोविन्दको रक्षक। लग्दैन का लग्दैन। अबि बाई बाई पप्पु। छोरी छोरी ना ना ना।
मनमा कस्तो कस्तो लागिरहेको थियो भन्नु न। ल यहाँसम्म आएर तरकारी किनमेल गरिसकेपछि हजुरहरूलाई कस्तो लाग्यो ल एकखेर भनिदिनुहोस् त। अरे नभनेको कस्तो लाग्यो?
खुसी लाग्यो, कति धेरै तरकारी पाइयो।
ल उहाँ त मठेनी अरे बाबा भने जस्तो थियो किन भन्नु त। वा कस लाग्यो यिबार लौका, अहिले लौका रौ लौका होला भन्नु त।
झन्डै खसिने अब।
आन्टी कस्तो लाग्यो आज तपाईँलाई?
सधैँ राम्रो लाग्यो।
ल धन्यवाद छ हजुरहरूलाई। मन्टो झन् फुल्छ मेरो त।
तरकारी खानु पाइएछ, तरकारी होइन हुन्छ सही।
काठमाडौँबाट भर्खरै गुमी प्रवेश गर्ने बित्तिकै अर्ग्यानिक खेतीहरूको किनमेल भयो, तरकारीहरूको एकदम दिन अबका आगामी दिनहरू एकदम सुखमय जाला जस्तो छ,
बाह्रै यसो भए जाला।
रमाइलो होला जस्तो छ, रमाइलो होला जस्तो छ। अरू त होइन, छाला चाहिँ अलिक कालो होला जस्तो छ। ल यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू मेरो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thanks for watching, bye bye. फेरि पनि भेटौँला। हामीलाई चाहिँ ढौ हुन्छ अब हिँड्न उकालोमुखी।